Hello guys, how are you? Hope you are doing well guys. Finally म चाहिँ हिजो घरबाट फर्केपछि फेरि आफ्नो दैनिक कार्य पसलमा आइसकेको छु र दैनिक आफ्नो काम पनि स्टार्ट गरेको छु। र गाइस, र आज पनि एउटा नयाँ ब्लग त बनाउनै पर्यो, किनकि यो युट्युबको अल्गोरिदम पुरा गर्नको लागि भए पनि केही न केही चाहिँ बनाएर अपलोड गर्नै पर्ने हुन्छ। र यहाँहरूलाई के कस्तो छ साथीहरू, सबैजना एकदम आराम कुशल हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि आजको यो नयाँ ब्लग पनि सुरु गर्न चाहन्छु। र गाइस, आज खासै त्यस्तो देखाउनै पर्ने त केही थिएन, त्यही पनि हजुरहरूसँग एकदम जोडिन मन लागिरहेको हुन्छ। बत्ती पनि बालिदिनु पर्यो। र गाइस, अब दोकान पनि बेच्ने क्रममा छ, त्यसैले खासै सामान पनि हालेको छैन अब, किनकि यो दोकान गरेर अब धेरै अगाडि बढ्न सकिन्न जस्तो महसुस भइसकेको छ। र यहाँको व्यवसाय के कस्तो चल्दैछ कमेन्टमा बताउन सक्नुहुन्छ। र गाइस, मेरो भिडियो हेरिसकेपछि प्लिज एक लाइक अथवा एउटा कमेन्ट, सानो केही इमोजीहरू हालेर भए पनि कमेन्ट गरिदिनु हुन एकदमै हार्दिक अनुरोध गर्दछु, किनकि त्यो भ्यू कतिको रियल हो या फेक हो भनेर त्यसमा गरिने रियाक्सनले पनि बताउँछ। त्यसैले तपाईँहरूको रियाक्सन एकदमै मेरो लागि जरुरी रहेको छ गाइज। र गाइज, यहाँहरूले खाजा खानुभएको भएको छैन, मैले त भर्खरै खाजा खाएँ। खाजा पनि जे खाए पनि मोटाइन्छ, त्यही भएर एकदम लाइट क्यालोरी भएको, एकदम थोरै क्यालोरी भएको चिजहरू खाने कोसिसमा छु अहिले, किनकि ज्यान हल्का घटाउनु पर्ने भएको छ। ब्लग बनाउँदा नि एकदम यो एन्ड्रोइड फोनमा त्यसै त अनुहार एकदम ठुलो देखाइदिन्छ होइन, एक चलाउनुहरूभन्दा। त्यसैले पनि मैले चाहिँ अहिले अलिक खाना पनि कम गरिरहेको छु, because हामी 30 ओभर भएपछि जसरी पनि शरीरको ओजन एकदमै आफ्नो हाइट वेट अनुसार कम बनाउनु पर्ने हुँदो रहेछ। त्यसैले फिटिङ एन्ड फाइनको लागि पनि वेट चाहिँ घटाउनै पर्ने रहेछ। त्यसैले मैले चाहिँ अहिले एकदम खानाहरू घटाइरहेको छु, कन्ट्रोल गरिरहेको छु र थोरै क्यालोरी भएको चिजहरू मात्र खाइरहेको छु। जस्तै एकदम स्पेसली सुगरी फुड एकदमै कन्ट्रोल गर्नुपर्ने रहेछ। सुगरले चाहिँ एकदमै शरीरलाई चाहिँ फ्याट बनाइदिइहाल्छ, सुगरी फुड कार्बोहाइड्रेट्सले। र गाइज, म तपाईँहरूलाई हल्का मेरो पसलभन्दा बाहिरको माहौल पनि देखाउन गइरहेको छु। Let's check it out. कतिको भिडभाड हुँदैछ है त। अब साँझ पर्न लाग्यो, लगभग भिड हुन्छ तरकारी किन्ने मान्छे। र गाइज, जालपाचोकको माहौल यति बेला यस्तो छ, हल्का भिडभाड बढ्ने क्रममा छ। हाम्रो दाईको पसल पनि बन्द भइसकेको छ, अब कान्छाको पसल पनि बन्द छ आज, त्यसैले म एक्लै रहेको छु। साथीभाइ भाइहरू पनि कोही हुनुहुन्न, त्यसैले गर्दा पनि ब्लग बनाउने मलाई हल्का मुड आएको छ। त्यही पनि एक्लै अलिक कता कता शर्म लागे जस्तो पनि हुन्छ मान्छेहरूको अगाडि बोल्न, त्यही पनि कोसिस जारी रहनेछ है त साथीहरू। र अब पसलतिरै जाउँ साथीहरू, किनकि बाहिर पनि खासै मेरो मेटहरू nobody is here, so feeling bored to stay outside from my shop. Let's go inside my shop. र साथीहरू, यहाँको दिन पनि के कसरी बितिरहेको छ प्लिज बताइदिनु होला है त। एकदमै स्ट्रेसफुल चाहिँ नहुनु होला। Try to stay happy, try to be happy. जस्तो सुकै समयमा पनि आफूलाई एकदम ह्याप्पी राख्नुपर्छ भनेर मैले हरेक भ्लगमा भन्दै आएको छु र यहाँहरूले पनि त्यो कुरा मनन गर्नुहोला, because जिन्दगी भन्ने कुरा यस्तै हो होइन साथीहरू।
र साथीहरू, जे जस्तो भए पनि आफ्नो समय एकदमै खुसी साथ बिताउनु होला, यहाँसँग यो भन्न पनि चाहेँ मैले। र समय ऐन्जेलसँग हामी सबैजना एकदमै आफ्नो फ्यामिलीसँग मिल्ने कोसिस गर्नुपर्छ। जति सक्दो आफ्नो आफन्तहरूसँग कनेक्सन हुनुपर्छ। स्पेसली आफ्नो प्यारेन्ट्स भनेको एकदमै हाम्रो रुट हुनुहुन्छ, हाम्रो जरा हुनुहुन्छ। त्यसैले एउटा राम्रो रुख बन्नको लागि जरालाई जहिले पनि मजबुत हुनुपर्छ र जरा र एउटा रुखको सम्बन्ध यहाँहरूलाई अवश्य पनि थाहा छँदैछ। त्यसैले समय समयमा आफ्नो रुखसँग मिल्न पनि यहाँहरूलाई हार्दिक अनुरोध गरेँ। र मलाई पनि अहिले लगभग घरतिरैको याद आइरहेको छ, उतै बसिरहेको जस्तो छ। उतै गाउँतिर बस्दा कस्तो आनन्द हुन्छ, एकदमै आफ्नो बाल्यकाल यताउति होइन, सबै कुराहरूको छुट्टै महसुसले गर्दा एकदम आनन्द आउँछ। र तपाईँहरू पनि जो जति हुनुहुन्छ, जे जस्तो आफ्नो आफन्तहरूलाई भेट्न, यदि तपाईँको आफ्नो बुवा मम्मी पनि गाउँतिर हुनुहुन्छ भने भेट्न जानुहोला। र उता बेगनास ताल पनि दिदीहरू, बहिनी, ज्वाइँ सबैलाई भेटेर आइयो। उहाँहरूलाई पनि एकदमै सम्झना आइरहेको छ सबैजनालाई एकदमै यो ब्लग मार्फत। र हाम्रो उता भाइ कान्छु भाइ, मामु छोरा कान्छु भाइलाई पनि एकदमै मिस गरेको छु। यही ब्लग मार्फत उहाँलाई पनि सम्झन चाहेँ। र सबैजना एकदमै आफ्नो आफ्नो ठाउँमा खुसी एवं सुरक्षित रहनुहोला, सबैजना एकदम खुसी साथ बस्नुहोला भन्दै आजको ब्लग लगभग टुङ्गाइदिउँ जस्तो लागिसक्यो, किनकि यो सर्ट्स मिनी ब्लग हो। मिनी ब्लगमा अब धेरै कुरा गर्दा पनि तपाईँहरूलाई झ्याउ लाग्न सक्छ। र साथीहरू, जसले हेर्नुहुन्छ प्लिज अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला र यो ब्लगलाई फेरि हेरेर यसो like, share, comment, specially share नगरे पनि कमेन्ट र लाइक चाहिँ गरिदिनु होला। यसले तपाईँहरूलाई कुनै त्यस्तो घाटा पनि पर्दैन र धेरै समय पनि जाँदैन। यसको लागि एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँहरूसँग। र साथीहरू, यहाँको दिन एकदमै शुभ रहोस्, सफल रहोस्, आँटे ताकेको कुरा सबै भगवान्ले पुरा गरिदिउन्, यो कामनाको साथ आजको यो मिनी ब्लगबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।